परम्परा हाम्रो मानिल्याएको मलामी भनिन्छ र मलामीको दायित्वमा हजुरहरू पाउ कष्ट गरेर आज यहाँ उपस्थित हुनुभएका आदरणीय सम्मानीय महानुभावहरू र ज्ञानीजनहरू, बुद्धिजीवीहरू, अरू जो दुःखद घडी जुन घरमा परेको छ उहाँको सारा सपरिवार, दाजुभाइ सम्पूर्णगणलाई उहाँको भएर हजुरहरूलाई प्रथम विनम्र अनुरोध गर्दछु। विशेष गरी हाम्रो जुन नियम छ, आफ्नो बाउ बाजे जिजू च्याप्जू आफ्नो धर्मीय परम्परा संस्कार नियम अनुसार आज जुन पालन गरिरहेको छ, त्यो अनुसार आज पालन हुन जाँदैछ। र यो घडीमा हजुरहरू उपस्थित हुनुभएकोमा मुरी मुरी धन्यवाद टोक्न चाहन्छु। विशेष गरी अचानक हिजो 25 तारिक रात्रि 10:30 बजी आकस्मिक घटना हुनुभयो, परलोक हुनुभयो। उहाँको नाम हुनुहुन्छ कृष्णबहादुर खापाङ्गी मगर। उहाँ पिताजी हुनुहुन्छ स्वर्गीय दिलबहादुर खापाङ्गी। उहाँको उमेर 78 वर्ष पार हुनुभएको हुन्। उहाँको श्रीमती हुनुहुन्छ धर्मपत्नी फुलमाया खापाङ्गी। छोरा चारजना छोड्नुभयो। उहाँको छोरा चारजना हुन् र छोरी तीनजना, मैले नाम भनिनँ। र सत्य यही हो, एक दिन आउनु छ, जानु छ, बाँकी त हामी केही वर्णन गर्नु सकिँदैन। र उहाँ जब परलोक हुनुभयो, उहाँ वियोग हुनुभयो र हामीहरूको जुन संस्कार छ, 13 दिने संस्कार छ, त्यो 13 दिन संस्कार पर्छ 6 तारिक 4 महिना 25, यो आउँदो 6 तारिक उहाँको जुन आद्य श्राद्ध गर्नुहुन्छ 6 तारिकको दिन र बार परेको छ आइतबार। र यो मैले पहिला नै हजुरहरू समक्ष विनम्र अनुरोध टोक्र्याएँ घरको भएर, उहाँहरूको गृहस्थलको भएर, र हजुरहरू कसै गरेर त्यो दिन देखाइदिनु होला। र अब आयो हामी जो परलोक हुनुभयो उहाँको आत्माले सद्गति गरोस्, वैकुण्ठवास होस् भनेर हामी भगवान समक्ष 1 मिनट मौनता गर्नेछौँ। र त्यो 1 मिनट मौनता गरेको बादमा हजुरहरू जे यहाँ उपस्थित हुनुभएको छ, हामी कति मलामी रहेछौँ त्यो एउटा गन्ती गरिन्छ लाइनबाट, मौनताको बादमा त्यहाँबाट हामी यो जुन कार्यसूची भङ्ग गर्नेछौँ। र मौनता आरम्भ भयो। अब भयो ल। अब हजुरहरूलाई एउटा विनम्र अनुरोध गर्दछु। उहाँबाट सुरु, अच्छा, हामीबाट सुरु गर्दैछु, मबाट ल। अच्छा, लाइनबाट, हजुरबाट भन्नुहोस्। हजुरले एक भन्नुहोस्। यसरी एक,
दुई, चार, पाँच, छ, सात, 10,
तिन, आठ, नौ,
सारो सारो।
20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 33, 34, 35, 32,
56, 69, 83, 84, 85, 86, 87, 88, 96, 27, 28, 29, उहाँ एकबाट नि, म लगाएर 30। र हामी, हजुर, हो, 133। अझै उता कति छ हामीलाई त थाहा छैन। अच्छा, जे नहोस्, यहाँ हजुरहरू जे हुनुभएको छ, यो हामीलाई बहुत। र अन्तिममा फेरि पनि दोहोऱ्याएर भन्दैछु, हामीले उहाँको आत्माको सद्गतिको लागि 1 मिनट मौनता गऱ्यौँ र उहाँ भगवान्को घरमा पुगोस्, वैकुण्ठ पुगोस्, त्यो कामना गरियो। र पाउ कष्ट गरेर आज यहाँ हजुरहरूले जुन आफ्नो कर्तव्य पालन गर्नुभयो, त्यसको लागि हामी लाखौँ लाखौँ हजुरलाई धन्यवाद दिँदै र आउँदो 6 तारिक फेरि पनि हजुरहरूलाई दुख पाउ कष्ट गरेर त्यो दिन उहाँको गृहस्थलमा उपस्थित हुनुको लागि विनम्र अनुरोध गर्दै कार्यसूची यतिमा सकियो। धन्यवाद।